सेवारो सबैमा लिम्बुवानका अन्तिम राजा हिलिहाङ योङहाङको दरबार प्रवेशद्वारमा छु आज म। यो सबै स्थानीय देश प्रदेश सबै मिलेर बनाएको दरबार हो। यसमा तपाई हाम्रै भूमिका छ। यसमा म आज सानो भिडियो बनाउन गइरहेको छु। यो हाम्रो लिम्बूको आधुनिक पोसाक झल्कने, यसलाई याम्बिछा भनिन्छ। अनि यसमाथि यो बीचमा यो अलिअलि बाँकी छ। यो हेर्नुहोस्, यो फक्ताङलुङ हो, फक्तिम्बा। यो याक्थुङहरूको एउटा मुन्नुमी फक्तिम्बा भन्छ। यो दुईवटा राखिएको छ। यसमा यहाँ पनि फक्तिम्बा छ। यो चाहिँ यस गेटबाट जो प्रवेश गर्नुहुन्छ उहाँलाई स्वागत गर्न बसेको, उहाँ खबरी पनि हो, welcome भनेर उहाँहरू बस्नु भएको छ। आन्छीपाङ र नोगेन सेवारो भनिन्छ। अनि यो बनाइएको चाहिँ हाम्रो मेन्समा भन्छ, अनि छोरी मान्छे। यो पनि हाम्रो आधुनिक याक्थुङ वेशभूषा भन्नु पर्यो। अनि यो सँगसँगै तपाईहरुलाई म देखाउँछु, यो चाहिँ हिलियाङ राजा हिलियाङ योङहाङको दरबार प्रवेशद्वार हो। यहाँ एउटा हिलियाङको शालिग पनि छ, उहाँको सम्झनामा प्रतिमूर्ति। अनि यो चाहिँ याक्थुङहरूको एक पहिचानमा आधारित सिलाम सामा भन्छ यसलाई। सिलाम मरेर नजाने, मर्नबाट जोगिने, बाटो छेक्ने भन्ने एउटा अर्थ आउँछ। सँगसँगै यो फक्ताङलुङ भनिन्छ। फक्ताङलुङ भनेको चाहिँ हाम्रो प्राय मुन्धुममा म्याक्सिमम, यसलाई अलिकति साइन्टिफिकल्ली प्रुफ गर्न त अब यो इतिहास गाह्रो छ, तर यो फक्ताङलुङको आसपासमा याक्थुङहरूको उत्पत्ति भएको भन्ने भनाइ हाम्रो मुन्धुम हुँदैछ। अनि साथसाथै मनातेम्बे पनि भन्ने छ। यो प्रवेशद्वार यो यसरी गइयो, यो बाटो सिधै गइयो। यहाँदेखि सवारी साधनमा भने 2-2.5 मिनटमा हिलियाङ दरबार पुगिन्छ। त्यहाँदेखि हामी हिलियाङ दरबारदेखि फेरि फिर्दाखेरिको यो झलक यस्तो छ। अनि यो कालो कालो देख्नु भएको चाहिँ सबै हाम्रो देश विदेश शुभचिन्तक आफन्त भाइ बन्धु सबैले दिनुभएको चन्दाको नामावली पनि छ। यो भित्र बाहिर साइड साइडमा हामीले मिलाएर राखिएको छ। यसमा केही गुनासाहरू छन् भने पनि हजुरहरूले कहीँ नाम छुटेको छ अथवा केही भुलचुक भएको छ भने हामीलाई सम्झाउनु होला। यसै भिडियोमा पनि सम्झिए हुन्छ, तर हजुरहरूले अलिकति भेरिफाई गरेर भनिदिनु होला। हामी यसलाई जसरी पनि पूर्णता दिने गर्दछौँ। हजुरहरूको अमूल्य रकम चन्दा अथवा चन्दा त के भन्ने र हजुरहरूको सहयोग दिनुभएको हामी कहिल्यै यहाँ नछुटाउने छौँ, छुटाउनेवाला छैनौँ। यो हाम्रो च्याब्रुङ भन्छ यसलाई चाहिँ, के यो लिम्बूहरूको पवित्र बाजामा पर्छ। अनि साथसाथै तपाईहरूलाई देखाउँछु हाम्रो यो परापूर्व कालदेखि हामी सिकारी युगदेखि अब पारिवारिक अथवा सामाजिक युगमा फिर्दाखेरिको यो यसो पानी बोक्ने रक्सी, त्यसकेर अलिकति जस मात लाग्ने चिज रक्सी जाँड बोक्नको लागि यो चौठो भयो। ओरतिरको यो देखेको चाहिँ च्याप्टे सुन भन्छ कानमा लाउने महिलाहरूले। अनि लु यस्तो छ। हजुरहरू पनि यस ठाउँमा आएर घुमिदिनुहोस्, भिडियो लगाइदिनुहोस्, हेरिदिनुहोस्। तपाईँहरूलाई यो गेट स्वागत गर्न पर्खिरहेको छ। हिलियाङ दरबारमा स्वागत छ भन्ने छ, welcome to Hilihang palace. अनि लामदाक सेवारो भन्ने छ। अब यो हजुरहरूले आएर पनि यसो गर्न सक्नुहुनेछ। लु यति भन्दै आजलाई तपाईँहरूलाई यहाँ पूर्व पाँचथर जिल्ला याङरक गाउँपालिका 6 मा पर्ने गर्दछ यो गेट चाहिँ। हिलियाङ दरबार चाहिँ पाँचथर जिल्ला हिलियाङ गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित छ। हजुरहरूले पनि आएर यसमा ऐतिहासिक पुरातात्विक कुराहरूलाई अध्ययन अवलोकन गर्न सक्नुहुनेछ भन्दै म आजलाई चाहिँ मेरो यो के भन्ने यसलाई हजुरहरूले एडभर्टाइज विज्ञापन चाहिँ नभनिदिनु होला। हजुरहरूलाई मैले ऐतिहासिक कुरा सुनाउन पाएकोमा म धेरै धेरै धन्य भएको छु भन्दै म पनि बिदा चाहन्छु। Thank you, धन्यवाद।